तपाईहरूले दुई दुईचोटि सूचना निकाल्नुभयो, जहाँ खेलाडीहरूको डकुमेन्ट माग्नुभयो। के साँच्चीकै डकुमेन्ट मागिसकेपछि तपाईहरूले पुरस्कार दिनु पर्दैन? त्यो पुरस्कार किन र के कारणले रोकिरहेको छ बताइदिनुहोस्। अहिले खेलाडीहरू प्रतीक्षामा छन्, कहिले तपाईहरूले दिने पुरस्कार कति खेलाडीले पाउँछन् भनेर। नमस्कार, राष्ट्रकै भरपर्दो समाचारको माध्यम राष्ट्रिय न्युज हेर्नका निमित्त प्रतीक्षा गर्नुभएका दर्शकलाई हार्दिक स्वागत छ। म सिमरन विश्वकर्मा चाइनिज। आज हामी राष्ट्रिय न्युजबाट कर्णाली प्रदेशका खेलाडीहरूले प्रोत्साहन स्वरूप पाउनुपर्ने पुरस्कार किन पाएनन् त, यस विषयमा यहाँहरूका बीचमा चर्चा गर्दैछौँ। लामो समयदेखि जुन कर्णाली प्रदेशका खेलाडीहरूलाई दिनुपर्ने प्रोत्साहन स्वरूप पुरस्कार हो त्यो अहिलेसम्म रोकिएको छ। परिषदले दिनुपर्ने खेलाडीका प्रोत्साहनका लागि पुरस्कार हो त्यो अहिले खेलाडीहरूले आफै माग्न पर्ने बाध्यतामा पनि पुगिरहेका छन्। सामाजिक सञ्जालमा यति बेला यो चर्को आलोचना भइरहेको छ, जहाँ परिषदले दुई दुईचोटि सूचना ननिकाल्नु पर्थ्यो, जहाँ खेलाडीहरूका डकुमेन्टहरू नमाग्नु पर्थ्यो, मागिसकेपछि किन ढिलाइ गरिरहेको छ? जुन खेलाडीहरूलाई दिनुपर्ने प्रोत्साहन पुरस्कार हो किन दिइरहेको छैन? कि त साँच्चीकै दिने मनसाय नै नभएको हो कि भने दिनुपर्ने मनसाय थियो भने किन दिइरहेको छैन? कर्णाली प्रदेशका खेलाडीहरूले प्रदेशको नाम राख्नका निमित्त, देशको नाम राख्नका निमित्त अन्तर्राष्ट्रिय स्तरसम्म पुगेर खेले, आफ्नो ज्यानलाई दाउमा राखेर खेलाडीहरूले गेम खेले, देशलाई चिनाए, प्रदेशलाई चिनाए। ती खेलाडीहरूलाई कि त परिषदले नै कि त पुरस्कार दिनुपर्छ भनेर भन्नुहुन्थेन। अहिले जुन सूचना निकालेर हामी तपाईहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार वितरण गर्छौँ भनेर बाचा गर्यो, तर त्यो पुरस्कार भने अहिलेसम्म वितरण गरिरहेको छैन। हामी प्रत्यक्ष खेलाडीसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्दैछौँ। अन्तर्राष्ट्रिय खेलाडी तथा कर्णाली प्रदेशका कुशल प्रशिक्षक प्रवीण वैद्यज्यू हामीसँग हुनुहुन्छ र टेलिफोन सम्पर्कमा उहाँसँगै कुराकानी गर्दैछौँ। प्रवीणजी, यहाँलाई स्वागत छ कार्यक्रम राष्ट्रिय न्युजमा।
हजुर नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अहिले तपाईँले आफ्नो सामाजिक सञ्जालबाट एउटा आक्रोश पोख्नु भएको छ। खेलकुद परिषदले खेलाडीलाई प्रोत्साहन स्वरूप दिने पुरस्कार लामो समयदेखि वितरण नगरेको भनेर आक्रोश पोख्नु भएको छ। के साँच्चीकै प्रदेश खेलकुद परिषदले नदिएकै हो त?
सर्वप्रथम त म यहाँलाई स्पष्ट पार्न चाहन्छु, मैले आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्ना केही धारणा राखेको थिएँ। यो मेरो आक्रोश होइन, यो मैले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि, सम्बन्धित निकायसम्म यो कुरा पुर्याउनको लागि सामाजिक सञ्जाल मार्फत आवाज उठाएको हुँ।
तपाईँले आवाज उठाउनुभयो प्रवीणजी, खेलाडीहरूले पाउनुपर्ने पुरस्कार त निष्पक्ष रूपमा खेलकुद परिषदले दिनुपर्ने ठाउँमा, खेलाडीहरूलाई प्रोत्साहनका रूपमा दिनुपर्ने ठाउँमा तपाईँहरू आफै माग्नुपर्ने बाध्यमा किन पुग्नुभयो?
हामी कर्णालीका खेलाडीहरू पनि यही कुराको अन्यलमा छौँ। कर्णाली प्रदेश र देशको नाम अन्तर्राष्ट्रिय स्तरसम्म प्रदेशका खेलाडीहरूले आफ्नो पसिना र आफ्नो मेहनतले गर्दा कर्णाली प्रदेश र देशको नाम अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सफल भएका हुन्छौँ भने, जसमा कर्णाली प्रदेश खेलकुद विकास परिषदले विभिन्न समयदेखि प्रदेश खेलकुद परिषदले सूचना निकाल्दै खेलाडीहरूलाई आश्वासन दिएर आजको दिनसम्म पनि प्रदेश खेलकुद विकास परिषदबाट पाउनुपर्ने प्रोत्साहन स्वरूप पुरस्कार रोकिएको छ। यो के कारणले रोकिएको हो, यो विषयमा हामी प्रदेश खेलकुद विकास परिषदबाट स्पष्ट धारणा सार्वजनिक गरोस् भनेर माग गर्न चाहन्छु।
पुरस्कार नदिनुको कारण चाहिँ के हुन सक्छ? तपाईँहरूले के बुझ्नु भएको छ प्रवीणजी?
यसमा त पुरस्कार नदिनुको कारणमा अब विगत एक डेढ महिना अगाडि प्रदेश खेलकुद विकास परिषदद्वारा एउटा सूचना निस्किएको थियो। त्यही सूचनाको आधारमा हामीले कर्णाली प्रदेशका विभिन्न खेलाडीहरूले सूचनाका आधारमा सूचनामा मागिएका डकुमेन्टहरू प्रदेश खेलकुद विकास परिषदमा उपलब्ध गराएका थियौँ र आजको दिनसम्म पनि प्रदेश खेलकुद विकास परिषदमा कागजात उपलब्ध गराउँदा पनि आजको दिनसम्म यो प्रक्रिया रोकिएको छ। यो के कारणले रोकिएको भन्ने कुरामा हामी खेलाडीहरू पनि अन्यलमा छौँ।
खेलकुद परिषद बोर्डका केही सदस्यहरूले नै प्रक्रियालाई चाहिँ रोकेको भनेर आरोप लाउनु भएको छ। तपाईँसँग केही प्रमाण छ त्यस्तो, उहाँहरूले साँच्चीकै रोकेको भन्ने कुरामा?
यो विषयमा म यहाँलाई भन्न चाहन्छु, मैले यो आरोप भन्दा पनि सम्बन्धित निकायबाट यो प्रमाणपत्र नभएसम्म म व्यक्ति तोकेर यसले यस्तो गर्यो भन्न चाहिँ चाहन्न। तर सुन्नमा आएअनुसार परिषदका केही बोर्ड सदस्यहरूको असहमतका कारण चाहिँ यो प्रक्रिया रोकिएको हो भन्ने सुन्नमा आएको छ। यद्यपि यो सत्य हो भने परिषदभित्रको आन्तरिक समस्याले गर्दा कर्णाली प्रदेशका खेलाडीहरूलाई असर नपरोस् भन्न चाहन्छु।
हौस्, धेरै धेरै धन्यवाद। यहाँले समय दिनुभयो, हाम्रो टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना समस्या राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद सर। हामी कार्यक्रमको अन्तिममा म यहाँलाई भन्न चाहन्छु, हामी कसैको विरोध गर्न होइन, खेलाडीहरूको अधिकारका लागि, कर्णालीका खेलाडीहरूको हकका लागि चाहिँ आवाज उठाएका हौँ। यसमा हामीले कसैसँग विरोध गर्न आवश्यक पनि छैन। यद्यपि म यहाँको सामाजिक सञ्जाल मार्फत यो कुरा भन्न पनि चाहन्छु कि आजको दिनसम्म खेलाडीहरूलाई अनुशासित हुनुपर्छ भनेर सिकाइयो, आजको दिनसम्म खेलाडीहरूलाई मर्यादामा बस्नुपर्छ भनेर सिकाइयो, तर अबको आवश्यकता भनेको खेलाडीहरू अनुशासित पनि हुनुपर्छ, मर्यादामा पनि बस्नुपर्छ र आफ्नो हक र अधिकारका लागि आवाज उठाउन सक्षम पनि हुनुपर्छ भन्ने कुरा यहाँको सामाजिक सञ्जाल मार्फत सम्पूर्ण खेलाडीहरू एवं सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
हौस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय खेलाडी तथा कर्णाली प्रदेशका कुशल प्रशिक्षक प्रवीण बयकज्यू। उहाँसँग हामीले टेलिफोन सम्पर्कमा कुराकानी गरेका छौँ।